समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार मित्रहरू, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि जियोस् हामीलाई हेर्ने फुर्सद निकाल्नु भएकोमा तपाईँप्रति आभारी छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको बसाइमा एउटा अलिकति रोचक प्रसङ्ग भनौँ न, नर्सलाई प्रपोज गर्न घाइतेले कस्तो जुक्ति लगाए त भन्ने एउटा प्रसङ्गलाई खोतल्ने एउटा प्रयास गरिरहेको छु। नर्सलाई प्रपोज गर्न घाइतेले लगाए यस्तो जुक्ति, ल हेर्नुहोस् है त। आफूलाई मन परेको केटा वा केटीलाई प्रपोज गर्ने तरिका अनेक हुन सक्छन्, तर रुसका एक युवकले प्रपोज गर्नका लागि जुन तरिका अपनाएका छन् त्यसले धेरैको होस हवास उडाउन सक्छ। आखिर कोही मानिस कसैलाई प्रस्ताव राख्नका लागि यो हदसम्म कसरी जान सक्छ, यो प्रश्न उठ्नु अस्वाभाविक भने पक्कै होइन। वास्तवमा ती युवक केही दिन अघि दुर्घटनामा परी घाइते भएका थिए, जसका कारण उनको पेटमा गम्भीर चोट लागेको थियो। पेटमा जुन ठाउँमा चोट लागेर काटिएको थियो, उनले सोही ठाउँमा एउटा औँठी लुकाएर आफूलाई मनपर्ने नर्सलाई प्रपोज गर्ने अनौठो आइडिया निकालेका थिए। जब ती नर्स ती घाइते युवकको घाउको ड्रेसिङ गर्न आइन् र पेटको घाउमाथि पट्टी हटाउन थालिन्, तब उनले पट्टीमुनि औँठी फेला पारिन्। वास्तवमा पेटको त्यो घाउमा औँठी लुकाएर नर्सलाई सरप्राइज दिँदै उनले नर्सलाई प्रपोज गरिहाले। कुनै बिरामीले यस्तो पाराले आफूलाई प्रपोज गरेपछि नर्सले के गर्लिन्? अचम्म त के भयो भने ती नर्सले ती घाइते युवकको प्रेम प्रस्ताव स्वीकार गरिन्, तर घाउमा औँठी घुसाउने त्यस्तो मूर्खतापूर्ण कामका लागि भने उनले युवकलाई गाली गरेकी थिइन्। आफ्नो प्रेम प्रस्ताव कसरी गर्ने भन्ने एउटा हुन्छ नि त, एउटा एउटा मान्छेको कारणहरू होइन, यसरी प्रेम गर्छु उसरी गर्छु, त्यहाँमध्ये पनि यो एकदमै रोचक एकदमै अनौठो प्रेम प्रस्तावलाई तपाईँ समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो भिडियो? मन परे लाइक अनि सेयर गर्न नबिर्सिनु होला, मन नपरे हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यो आग्रह तपाईँलाई गर्दै यो बसाइबाट छुट्टिन्छौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरेको खण्डमा हामी यस्तै रोचक प्रसङ्गहरू तपाईँलाई दिँदै जानेछौँ। अहिलेलाई बिदा पाउँ, नमस्कार।